बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय दर्शकवृन्द, अजान सम्बन्धित सुन्नतहरु मध्ये दुईवटा सुन्नत तपाईलाई मैले बताएँ। तेस्रो सुन्नत यो हो, अजान भन्नाले दिने व्यक्ति मुअज्जिन जुन छ त्यसको जवाब फर्काउनु र फर्काइसकेपछि अब तेस्रो सुन्नत यो हो, दरूद पढ्नुस्। दरूद पढ्नुस्। हदीसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इजा समिअतुमुल मुअज्जिन फकुलु मिस्ल मा यकुल, जब तिमी मुअज्जिनलाई अजान दिँदै सुन भने यो भन्नुस्, जे मुअज्जिनले भन्छ त्यही तपाईले पनि भन्नुस् भन्नाले जवाब फर्काउनुस्। सुम्म सल्लु अलैया, अजानको जवाब फर्काइसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म माथि दरूद पढ्नुस्। दरूद इब्राहिमी हो, दरूद पढ्नुस्। फइन्नहु मन सल्ला अलैया सलातन वाहिदा सल्लल्लाहु अलैहि बिहा अशरा। अल्लाहु अकबर। मुस्लिम शरीफको हदीस हो यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मुअज्जिनको जवाब फर्काइसकेपछि तिमीहरू ममाथि दरूद पढ्नुस्, जसले त्यसको लाभ, जसले ममाथि एकचोटि दरूद पढ्छ अल्लाहले त्यसलाई 10 चोटि कृपा र दया अवतरित गर्नुहुन्छ त्यसमाथि। अल्लाहु अकबर, 10 चोटिको। र दरूद इब्राहिमी पढ्ने जुन दरूद पढिन्छ त्यो कुन हो दरूद? अल्लाहुम्मा सल्ली अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैत अला इब्राहिम व अला आलि इब्राहिम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकत अला इब्राहिम व अला आलि इब्राहिम इन्नका हमीदुम मजीद। जुन नमाजमा पढिन्छ र जुन प्रसिद्ध दरूद हो त्यो दरूद इब्राहिमी भन्ने त्यो पढ्नुस्।